म चाहिँ आज बुक पढ्दै थिएँ होइन, अनि बुक पढिरहेको थिएँ अनि मैले एउटा एकदमै पावरफुल कुरा भेटाएँ क्या। यो शब्दहरू चाहिँ जसलाई चाहिँ लाइफमा पैसा एकदमै धेरै कमाउन मन छ होइन, जो चाहिँ मनी माइन्डेड हुन्छ नि, I need money होइन, मलाई पैसा चाहिन्छ भन्नेहरूको लागि पनि हुनसक्छ होइन। अनि जसलाई चाहिँ मैले यति कमाएँ भने पुग्छ, म योदेखि यति कमाउँछु, त्यस पछाडि म आफ्नो लाइफ चिल पाराले बिताउँछु भन्नेहरू पनि हुन्छन् होइन। दुईजनाको लागि नै हुनसक्छ। र यो बुकमा चाहिँ के भनिरहेको रहेछ भने, wealth is a person ability to survive so many number of days forward, or if I stop working today, how long could I survive? कस्तो मिठो शब्द लेखेको क्या। हामीले चाहिँ सोच्छौँ नि होइन, हामीसँग पैसा छ, we pretend to be like rich होइन, अनि तर we don't know the hidden thing होइन, हामीलाई चाहिँ थाहा हुँदैन। अनि त्यस पछाडि यो बुकले चाहिँ के भनिरहेको रहेछ भने, वेल्थ भनेको चाहिँ तिमीसँग कति छ भनेर म्याटर गर्दैन होइन, तिमीसँग भएको पैसा, तिमीसँग भएको एसेटले चाहिँ तिमीलाई कति टाइमसम्म सर्भाइभ गराउन सक्छ त। मसँग आज $1 मिलियन छ, यदि मेरो एक्सपेन्स $20,000 a month छ होइन, मैले चाहिँ if I have to multiply होइन, म कति टाइमसम्म चाहिँ सर्भाइभ गर्न सक्छु त $1 मिलियनले? यो बुकले चाहिँ त्यही भनिरहेको छ क्या। मसँग $1 मिलियन छ, ह्युज एमाउन्ट डलर हो होइन, हेर्दाखेरि नम्बरमा हेर्दाखेरि it's too much, तर यसले त मलाई 5 इयर्सभन्दा पनि धेरै त सर्भाइभ गराउँदैन, किन भन्दा मेरो मन्थली एक्सपेन्स चाहिँ $20,000 छ भने त I couldn't survive more than 5 years। अनि त्यही भएर चाहिँ मैले एउटा कुरा पनि रिमेम्बर गरेँ क्या, मान्छेहरू मिलिनियर बिलिनियरहरू हामीले देखिरहेछौँ नि होइन, अनि उहाँहरूको चाहिँ एसेट्स किन मल्टिप्लाई भइरहेछ त? उहाँहरू किन एउटा सर्टेन एमाउन्टमा गएर चाहिँ why don't they just retired? यो कुरा चाहिँ अलिक मलाई सक लाग्यो क्या। अनि त्यस पछाडि I started researching out होइन, किन भन्दा they use this rule होइन, I don't know they use or they don't use it, मलाई चाहिँ उहाँहरूले युज गर्नुहुन्छ होला, किन भन्दा they earn money होइन, बिलियन डलर कमाउनु भइरहेछ। मैले चाहिँ एउटा इक्जाम्पल मात्रै भनिरहेको छु होइन, किन भन्दा मैले चाहिँ फिल गरेको कुरा। अनि मेबी अनि उहाँहरूको एक्सपेन्स त युज हुन्छ होइन, अनि उहाँहरूको एक्सपेन्स युज भइसकेपछि चाहिँ बिलियन डलर भए पनि होइन, they cannot survive more times होइन, होल लाइफभरि त सर्भाइभ गर्न सकिँदैन, because expense नै युज भइसकेपछि त अभियसली not होइन। अनि उहाँहरूको थट चाहिँ के हुँदो रहेछ भने, let's multiply होइन, $1 बिलियनले होइन, मेरो वान मन्थको एक्सपेन्स चाहिँ मिलियन डलर छ भने त म अभियसली पनि वान इयर टु इयरभन्दा त सर्भाइभ गर्दिनँ होइन। अनि बिलिनियरहरू हुन्छ नि, उहाँहरू चाहिँ किन पैसा मल्टिप्लाई मल्टिप्लाई गर्दै होइन किन जानु हुँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल मैले बुझेँ क्या। किन भन्दा हामीसँग जति पैसा भए पनि वेल्थ is only नोन होइन, यदि त्यो भएको पैसाले चाहिँ हामीलाई कति टाइमसम्म सर्भाइभ गर्न सक्छौँ त हामी होइन। त्यही भएर चाहिँ यो चाहिँ एकदमै पावरफुल कुरा लाग्यो मलाई, त्यही भएर चाहिँ मलाई सेयर गर्न मन लाग्यो। अनि मैले चाहिँ के बुझेँ भने, हामी हुन्छ नि, म एउटा लेभलमा पुगेर होइन यति कमाउँछु अनि यो पछि चाहिँ म रिटायर हुन्छु भनेर कतिले पनि सोचिरहेको हुन्छ, तर बिफोर थिङ्किङ this out होइन, आफ्नो एक्सपेन्स हेर्न चाहिँ जरुरत हुन्छ होइन। यदि मसँग 1 करोड छ होइन, मसँग let's take an example of $1 million, मसँग $1 मिलियन छ भने यदि मेरो एक्सपेन्स धेरै हाई होइन, मेरो एक्सपेन्स हाई छ भने त म लङ टाइमसम्म सर्भाइभ गर्न सक्दिनँ होइन। तर इफ मेरो एक्सपेन्स चाहिँ थोरै छ होइन, मेरो एक्सपेन्स चाहिँ थोरै छ भने चाहिँ I can survive a long होइन। हो, यो स्टेटमेन्टले चाहिँ यही भन्छ होइन, if you want to know your wealth, you have to know your expense होइन।